सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रै आन्दोलन गर्ने इच्छा रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएसँगै नेपाली राजनीति तरङ्गित भएको छ। दुई पटक प्रधानमन्त्री बनिसकेका प्रचण्ड नेकपा अध्यक्ष पनि हुन्। पार्टीकै अध्यक्ष रहेका प्रचण्डले नेकपालाई अल्सर भइसकेको र अब क्यान्सर हुन बाँकी रहेको अभिव्यक्ति सार्वजनिक गरेका छन्।
राम्रोसँग नुहाई धुवाई गर्यो भने अथवा राम्रोसँग उपचार गर्यो भने यसको उपचार छ। बेलैमा उपचार गरौँ। हामी माथि पनि यही समीक्षा गर्दैछौँ। हामी त अब जीवनको उत्तरार्धमा आइसक्यौँ, बाँकी जीवन एकचोटि फेरि यो समाजवादको उद्देश्यको निम्ति, यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउनको लागि फेरि एकचोटि आन्दोलन गर्ने इच्छा छ।
नेकपा अध्यक्ष प्रचण्डको यस्तो अभिव्यक्तिलाई उनलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषकहरू भने दाहाल साना र अपरिपक्व सूचनाकै आधारमा प्रतिक्रिया दिइहाल्ने व्यक्ति रहेको बताउन थालेका छन्। उनीहरूले पछिल्ला अभिव्यक्तिहरू त्यसैको निरन्तरता भएको दावी गर्छन्। तर पछिल्लो पटक पार्टीभित्रै आन्दोलन गर्ने र पार्टीलाई अल्सर भएको भनी दाहालले दिएको अभिव्यक्ति भने आलो पालो सरकारकै दबावको रूपमा आएको राजनीतिक विश्लेषकको बुझाइ छ, जसलाई उनीहरू प्रचण्डको आन्दोलन प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित रहेको मान्छन्।
मेरो पेटमा अल्सर भयो भने त्यसको दोष त म हो नि, मेरो पेटको दोष हो यो भनेर त मिल्दैन। उहाँले जथाभावी खाएर अल्सर बनाउने, उहाँ अनुशासनमा नबसेको कारणले मेरो चाहिँ फुड ह्याबिट चाहिँ गलत भएका कारणले मेरा रोग लाग्ने हुन् के मलाई यदि अल्सर छ भने। त्यसमाले त्यो अल्सरको चाहिँ परिणाम त उहाँ आफै अध्यक्ष हुनुहुन्छ। पार्टीलाई अल्सर लाग्छ भने त्यो चाहिँ उहाँले चाहिँ उहाँको खानपान उहाँको प्रदूषित छ, उहाँको विचार दोषी छ, त्यस कारणले उहाँको अनुशासन दोषी छ।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता हुने बेला समान अवधिको लागि सरकारको नेतृत्व बाँड्ने सहमति भएको थियो। यस सहमति अनुसार करिब वर्ष दिनमा ओलीले दाहाललाई सरकारको नेतृत्व सुम्पिनुपर्ने हुन्छ। तर यही कुरामा दाहाल आश्वस्त हुन नसकेका कारण यस्ता अभिव्यक्ति आइरहेको विश्लेषकहरूको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।